यसमा अब बुटस्ट्र्याप इन्क्लुड गरौँ है। त्यसको लागि चाहिँ हामीले टेम्प्लेट्सको लेआउट्समा गएर राखिदिए पुग्छ है, सबैमा राखिरहनु पर्दैन, यहाँ ल्याउनु पर्यो। त्यसको लागि चाहिँ के गरौँ त भन्दाखेरि getbootstrap.com डक्समा जाउँ। यहाँ गइसकेपछि यो वाला छ नि, यो सेकेन्ड अप्सनमा यो इन्क्लुड बुटस्ट्र्याप सिएसएस एन्ड जेएस भन्ने यो गरिहाल्यो नि पहिले, यो कपी गर्नु पऱ्यो सिएसएसको लागि चाहिँ।
उम्,
यति लाइन यसलाई कपी गरौँ अनि यसलाई लगेर कहाँ राखौँ त लेआउट्सको यो हेडभित्र है। अनि टाइटलभन्दा मुनिपट्टि राखिदिन्छु है, यो त पहिला बुटस्ट्र्याप पढ्दा पनि गरिसकेको छ होला होइन यो काम चाहिँ, बुटस्ट्र्याप पढ्दा पनि रियाक्ट पढ्दा पनि यसरी राखे पनि हुन्छ, डाउनलोड गरेर राखे पनि हुन्छ है। डाउनलोडको लागि चाहिँ स्ट्याटिक फाइल यो त भयो सिएसएसको लागि। अब हामी जाऊँ जेएसको लागि। जसले यो गरिसक्नु भएको छ त भिडियो हेरेर फलो गर्ने कहाँ कहाँ पुगेका छौँ। त्यसपछि तल के राख्नु पऱ्यो, यो डिपभन्दा तल हुन्छ होइन है। र यो राख्दाखेरि कमेन्ट राख्ने बानी चाहिँ बसाल्नु पऱ्यो है। के राख्नु पऱ्यो यो बुटस्ट्र्याप सिएसएस, बुटस्ट्र्याप के छ जेएस है। हामीले हेर्ने बित्तिकै थाहा पाउनुभयो यो लिङ्क के हो भनेर तल जानै परेन होइन है। यसरी लेख्ने बानी बसाल्यो भने चाहिँ सजिलो हुन्छ, आफूलाई पनि सजिलो हुन्छ, पछि पछि मान्छेले एडिट गर्नु पऱ्यो भने ऊ मान्छेलाई पनि सजिलो हुन्छ है। ठिक छ यहाँसम्म। ल, यति गरिसकेपछि यो लिङ्क मात्र राखेर त हुनेवाला केही छैन। अब जाउँ हामी प्रोडक्ट्सको टेम्प्लेट्समा जाउँ अनि यो प्रोडक्टमा जाउँ है पहिला। सो product.html छ, यो डिभिजन यहाँ एउटा कन्टेनर बनाउँ है त, CONTAINER container, कन्टेनरभित्र रो डट डिफ्लेक्स है, डट के त जस्टिफाई कन्टेन्ट के त सेन्टर अनि डट कोल MB 10 राखेँ मैले। यति गरौँ त पहिला। ठिक छ, यो तिनवटा डिभिजन जुन क्लोजिङ छ कन्ट्रोल एक्स, यसलाई कहाँ राख्नु पऱ्यो टेबलभन्दा पछाडि। ल यति गरेपछि के गरौँ, यसलाई फर्मेट डकुमेन्ट पनि गरौँ होइन। यहाँ गएर यो बोर्डर 1 हटाइदिने, क्लास टेबल राखौँ, टेबल अनि टेबल बोर्डर भन्ने हुन्छ है, बोर्डर टेबल टेबल बोर्डर अनि के राखौँ त टेबल स्ट्राइप राख्छु है मैले। स्ट्राइप भनेको black white black white black white हुन्छ नि, कलर देखाएको छ नि कसरी होइन, त्यही हो। टेबल बोर्डर राख्नु पऱ्यो भने टेबल बोर्डर राख्नु पऱ्यो, टेबल नराखिकन हुँदैन, यो टेबल अगाडि राख्नु पऱ्यो। क्लासको नाम टेबल बोर्डर अनि टेबल स्ट्राइप। यसको लागि एकचोटि हेरौँ यो कस्तो आयो, त्यसपछि चाहिँ मिलाउँ ल। 127/product/product list के राखेको थिएँ थिएँ मैले, लिस्ट मात्रै थियो कि होइन हाम्रो, भयो नि त है। पछाडि ब्ल्याक छ, यो व्हाइट छ। त्यसपछि एउटा कन्टेन्ट आउने बित्तिकै के हुन्छ, यो
Black gray.
है, चाहिँ ब्ल्याक नै हुन्छ होइन। यो भइसकेपछि तलपट्टिको यो अब टेबल स्टाइलमा राख्यो। यहाँ गएर क्लासको नाम दिने एडिटमा बिटिएन बिटिएन पिआरआई अनि अब प्राइमरी
सर, त्यो सिडिएन केमा राख्ने?
लेआउट्स
लेआउट्समा।
डेन्जर राखौँ है। BTN BTN primary BTN BTN danger. अब यो आइकन छ नि, एडिट र डिलिट लेखेको छौँ नि हामीले, त्यसलाई हटाएर यसको उनी राखौँ है, आइकनको लिङ्क चाहिँ राखौँ। त्यसको लागि चाहिँ कहाँ जाऊँ त भन्दाखेरि cdnjs.com है। फन्ट के हो, यो फन्ट असममा जाऊँ है, फन्ट असम आयो। जुन सुरुको ऊ छ त्यसको लागि चाहिँ यो गरौँ, के अरे यो कपी युआरएल, कपी लिङ्क नगरौँ है, यो लिङ्क मात्रै आउँछ, कपी युआरएल गऱ्यो है। फर्स्ट क्वेसन कपी युआरएल गर्ने, त्यसपछि कहाँ जान्छ हामी लेआउट्समा जानु पऱ्यो। लेआउट्समा राखेपछि सबैमा ठाउँमा युज गर्नु चाहिँ एक्सटेन्ड गऱ्यो भने त्यही भएर यसमा राख्दा बेटर। त्यही भएर मैले यहाँ गएर कन्ट्रोल भी गरिदिन्छु। यो होइन रहेछ, युआरएलमा त लिङ्कै गर्नुपर्ने रहेछ है, कपी लिङ्क ट्याग। अनि यहाँ गएर के गरौँ त कन्ट्रोल भी, ल सबै आउँछ त्यसो गरेपछि। अनि यहाँ के राखौँ त फन्ट असम एसयुएल आइकन भयो है, फन्ट असम आइकन। अब यति गरिसकेपछि हामी fontasome.com मा जानु पऱ्यो है। यो भर्जन कति छ, 6.5 वाला रहेछ, यो चाहिँ 6.5 मा जानु पऱ्यो। ल fontasome.com यो वेबसाइट पनि थाहा छ होला होइन। यहाँ चाहिँ अब प्रोवाला चाहिँ आइकन युज गर्न मिल्दैन हामीले। ल यहाँ गएर सर्च गरौँ होइन, ल एडिट भनेर सर्च गरौँ त अप्सन आउँछ।
10 to square.
Edit के छ भन्दाखेरि पेन्ट स्क्वायर भने चाहिँ यही नै युज गरौँ है। प्रोवाला चाहिँ युज गर्न मिल्दैन, त्यो किन्नुपर्छ, त्यो लिङ्कै किन्नु पाइन्छ। यो पेन्ट स्क्वायरवाला लिएर आउने। अनि यसको यो एचटिएमएलको कोड जे छ त्यही कपी गरेर यो क्लिक गऱ्यो भने कपी हुन्छ होइन, कपी ठिक छ। यसलाई लगाएर एडिटको ठाउँमा त्यही राखौँ होइन, सो प्रोडक्ट.html को एडिट लेखेको ठाउँमा कन्ट्रोल भी। त्यस्तै गरेर अब डिलिटको पनि राख्नु पऱ्यो है, डिलिट हटाएर क्रस गरिदिने। यहाँ चाहिँ डिलिटको लागि चाहिँ ट्र्यास भन्ने अप्सन छ है, त्यसरी ट्र्यास, ल यो वाला ट्र्यास ल्याउनु पऱ्यो। यो कपी गरौँ अनि यहाँ गएर पेस्ट गरौँ। प्रोडक्ट लिस्ट एडिटको भयो, यो डिलिटको भयो। यस्तै गरेर अब त सो क्याटेगोरीमा पनि राखौँ त है, सबै डिजाइन चाहिँ कहाँ पनि राख्नु पऱ्यो, सो category.html मा। यसको लागि चाहिँ मैले यो सबै लेख्नेवाला छैन होइन, यति कपी गरौँ माथिको है, यहाँसम्म भयो आयुषजी। यहाँसम्म कोलम टेनको ठाउँमा चाहिँ त्यही कति 5 मात्र राखेको हुन्छ, धेरै नराखौँ त्यो। अनि क्लास चाहिँ के गरौँ त, टिबिएलई टेबल, टेबल बोर्डर, अनि अर्को के छ टेबल स्ट्राइप, यो राख्नु पऱ्यो। तल त लास्टमा तिनवटा डिभिजन क्लोज गर्नु पऱ्यो है। उताको जे छ त्यही है, सेम टु सेम त्यही त गर्नु पऱ्यो। अब एडिट र डिलिटको अब आइकन राख्नु पऱ्यो भने त लिएर आउने उताबाट होइन, सो प्रोडक्टमा छ के छ आइकन, डिलिट क्याटेगोरी, यसको लागि चाहिँ प्रोडक्ट स्ल्यास के थियो, सो क्याटेगोरी होइन, ए क्याटेगोरी लिस्ट रहेछ, लिस्ट मेजोरिटी हरियो आएछ। ल यहाँ चाहिँ ए होइन, स्ट्राइप भनेको ब्ल्याक वाइट ब्ल्याक वाइट होइन, ठ्याक्कै यस्तै अल्टरनेटिभ हुन्छ है त्यो कलर चाहिँ। यहाँ चाहिँ उयो पनि राखिदिनु पऱ्यो क्लासको नाम बिटिएन के त PRIMARY primary BTN BTN GRR। ल हेर यहाँसम्म सो क्याटेगोरी र प्रोडक्ट लिस्ट है। यसपछि जाऊँ डिलिट गरौँ है, डिलिट गर्ने अप्सन है। पहिला चाहिँ म क्याटेगोरीको लागि जान्छु, कहाँ जानु पऱ्यो page.py। माथि कमेन्ट चाहिँ लेखेँ, यो मैले चाहिँ कन्फ्युज टु डिलिट क्याटेगोरी गएर def delete underscore category, पहिला रिक्वेस्ट राखौँ। अब डिलिट गर्ने बेलामा त एउटा मात्रै डिलिट गरिन्छ नि होइन र, हो कि होइन? त्यसको लागि चाहिँ आइडी चाहिन्छ। मैले क्याटेगोरी आइडी भनेर एउटा भेरिएबल राखेँ है, यहाँ चाहिँ प्यारामिटरको नाम क्याटेगोरी अन्डरस्कोर आइडी। पहिला क्याटेगोरी लिउँ, त्यो क्याटेगोरी is equal to मोडलबाट लिनु पऱ्यो क्याटेगोरी डट अब्जेक्ट्स। एउटा मात्र लिनुपर्ने छ नि होइन, एउटा मात्र लिनु पऱ्यो भने गेट हुन्छ यहाँ चाहिँ है, एउटा मात्र लिनु पऱ्यो भने के हुन्छ गेट। अनि के गरौँ त भन्दा यो क्याटेगोरीको मोडल बनाउँदाखेरि हाम्रो आइडी क्रिएट भएको थियो कि थिएन, अटोमेटिक भएको थियो नि होइन। त्यसको लागि के लेख्दा त ID is equal to category ID है। भनेको यहाँ हेरौँ एकचोटि, यो प्यारामिटरमा त कुनै 1 2 3 4 भनेर भेल्यु आउँछ नि त होइन, त्यो भेल्यु चाहिँ यो आइडीसँग मिलेको छ भने के हुनु पऱ्यो त, त्यो चाहिँ डिलिट हुनु पऱ्यो होइन। त्यही भनेको है। यो भनेको कस्तो हुन्छ भन्दा यो राख्यो भने डाइनामिक भयो भ्यालु, त्यसै मैले आइडी is equal to 1 राखेँ भने 1 मात्रै डिलिट हुने भयो, त्यसमा त अरू भ्यालु त आउँदैन नि यसपछि त होइन। त्यो भ्यालु जुनलाई क्लिक गरेको छ त्यही आइडी आउनुको लागि चाहिँ हामीले केबाट पास गरेको छ, आइडी। यो आइडी चाहिँ कहाँबाट लिएको अरे? यो क्याटेगोरीको मोडलमा बनेको हुन्छ है, होइन भने चाहिँ माइग्रेसनभित्र गएर हेर्दा आउँछ यो आइडी चाहिँ, बुझेको बुझेनौ? त्यसो यो आइडी आइसकेपछि यसलाई के गरे पुग्यो हामीले अब डिलिट गर्नुको लागि त के गरौँ, क्याटेगोरी डट के त डिलिट, यति लेखेको हुन्छ नि, क्याटेगोरी डट डिलिट भयो। भयो। ल यसको लागि एउटा म्यासेज देखाउनुपर्छ, त्यो म्यासेजको काम गरौँ है त। फ्रम Django dot config import के त मेसेजेस। हामीले यताबाट एड गर्ने चाहिँ अझै म गराएको छैन है, हामीले गराउँछौँ पछि चाहिँ। भयो। फ्रम django dot config import के त मेसेजेस भयो। From django dot config import messages. तल आउँ, यहाँ गएर के गर्नु पऱ्यो त अब, ल मेसेजेस डट एड मेसेजेस के रहन्छ त रिक्वेस्ट के रहन्छ त भन्दा मेसेजेस डट सक्सेस है, कस्तो मेसेज देखाउँछ होइन, डिलिट भयो भने त सक्सेस मेसेज देखाउनु पऱ्यो नि होइन। त्यसको लागि चाहिँ मेसेजेस डट सक्सेस है, यो क्यापिटलै हुनुपर्छ है। पहिला के हुनु पऱ्यो, मेसेज एड गर्यो, पहिला रिक्वेस्टै चाहियो कुन पेजमा जाने, अनि मेसेजेस डट सक्सेस। अनि के मेसेज राख्नु त अब, हामीले क्याटेगोरी डिलिट गरिरहेको छौँ, के लेख्नु पऱ्यो यहाँ, क्याटेगोरी डिलिटेड राखिदिनु पऱ्यो। अनि डिलिट भएपछि फर्केर कहीँ जानु त पर्ने होला पक्कै पनि पऱ्यो, त्यसलाई चाहिँ रिटर्न रिडाइरेक्ट लेखौँ है। रिडाइरेक्ट चाहिँ इम्पोर्ट गर्नुपर्छ, यतै डाइरेक्ट लेख्नु पाइँदैन, रिटर्न रिडाइरेक्ट। रिडाइरेक्ट गर्दा चाहिँ के को नाम दिने हो हामीले भन्दा युआरएलको नाम दिने हो है। के को नाम दिने हो अरे, युआरएल। के हो युआरएल भनेको? यो क्याटेगोरीको लिस्टमा जानु पऱ्यो भने हामी के छ यहाँ, प्रोडक्ट्स स्ल्यास क्याटेगोरी लिस्ट भनेपछि हामीले त्यही लेख्नु पऱ्यो कि परेन? के लेख्नु पऱ्यो यहाँ, स्ल्यास के त प्रोडक्ट्स स्ल्यास के त क्याटेगोरी लिस्ट भयो। यो चाहिँ युआरएल है, यो कहाँबाट लेखेको छ, यो रेन्डर गर्दाखेरि पेजको नाम दिएको थियो होइन, यो चाहिँ के को नाम दिएको अरे युआरएल। रिडाइरेक्टमा जहिले पनि के हुन्छ, युआरएल हुन्छ है। रेन्डर कति बेला युज गर्ने र रिडाइरेक्ट कति बेला युज गर्ने भन्ने हुन्छ होइन। अब रेन्डर युज गर्ने भनेको चाहिँ कति बेला भन्दाखेरि जति बेला हामीले इन्फर्मेसन पास गर्नुपर्ने हुन्छ त्यति बेला चाहिँ के गर्ने त, फर्महरूमा अथवा केहीहरूमा इन्फर्मेसन पास गर्नु पऱ्यो, पेजमा इन्फर्मेसन पास गर्नु पऱ्यो, डाटाबेसको इन्फर्मेसन पास गर्नु पऱ्यो भने चाहिँ के युज गर्नु पऱ्यो, रेन्डर। होइन भने चाहिँ इन्फर्मेसन केही पनि पास गर्नु छैन, यतिकै म्यासेजहरू देखाउनु छ भने के राख्ने त सिधै रिडाइरेक्ट। बुझिन्छ? ल यसको लागि चाहिँ माथि जाउँ। अब यहाँ रेन्डर पछि के हुनु पऱ्यो, रिडाइरेक्ट। रेन्डर पछि रिडाइरेक्ट भयो। अब यो म्यासेज त यत्तिकै देखिनेवाला त छैन, यो पास गरेर मात्रै त हुनेवाला त छ र छ, यत्तिकै म्यासेज पास गरेपछि देखिन्छ, यो देखिन्न नि होइन। यसको लागि चाहिँ के गरौँ त भन्दा म्यासेजको लागि काम गरौँ र त्यो म्यासेज देखाउने काम गर्नुभन्दा अगाडि पहिला युआरएल चाहिँ बनाइदिउँ है। के राख्नु पऱ्यो यहाँ, पाथ के लेखौँ त, डिलिट क्याटेगोरी लेखे पुग्छ होला नि, पुग्छ नि। अनि यहाँबाट हामीले अब के पास गर्नु पऱ्यो, आइडीको भ्यालु पास गर्नु पऱ्यो। त्यसको लागि चाहिँ के लेख्दा आइएनटी अनि क्याटेगोरी अन्डरस्कोर आइडी। यो स्पेलिङ चाहिँ कहाँसँग मिलेको हुनुपर्छ, अहिले हामीले जुन प्यारामिटरमा क्याटेगोरी आइडी लेखाएको थियो नि, ठ्याक्कै त्यो स्पेलिङसँग मिले हुनुपर्छ यो क्याटेगोरी आइडी चाहिँ। आइएनटी भनेको थाहा छैन के हो, इन्टिजर है। के हो रे आइएनटी भनेको? होइन त यो कोटेसनमा राख्यो भने त स्ट्रिङ बुझिन्छ नि होइन र, कि के हो है?
हजुर।
आइएनटी भनेको के हो, इन्टिजर। यो क्याटेगोरीको स्पेलिङ कोसँग मिल्नु पऱ्यो अरे? अघि हामीले जुन बनाएको थियो यहाँ क्याटेगोरीको यो प्यारामिटरको नाम ठ्याक्कै मिलाउनुपर्छ, होइन भने चाहिँ भ्यालु रिड हुँदैन।
डिलिट क्याटेगोरीको चाहिँ पार्ट किन बनाएको छ हामीले? डिलिट क्याटेगोरीको पार्ट चाहिँ किन बनाएको छ हामीले?
कुन चाहिँ यो युआरएल, यो युआरएल कुन युआरएलबाट यो फङ्सन कल गर्ने थाहा हुनु पऱ्यो नि हामीलाई त।
यो ए कल गर्नको।
यो फङ्सन कल गर्ने होइन र युआरएलबाट हो कि होइन है? युआरएलबाट फङ्सन कल गर्ने, बल्ल फङ्सनले काम गर्ने हो नि पछि त, होइन र? बुझिन्छ? बुझिन्छ नै अब चाहिँ है। पहिला फङ्सन कल गर्नु पऱ्यो, फङ्सन कल नगरेसम्म त काम हुनेवाला छैन। त्यसपछि के गरौँ त अब यहाँ बल्ल डिलिट क्याटेगोरी है भनेको यो युआरएललाई हिट त गर्नुपर्ने होला नि हामीले, कतैबाट गर्नु पऱ्यो कि परेन? यत्तिकै बटनले काम गर्ने होला त छैन होइन, त्यही भएर चाहिएको है। Delete category INT category ID भयो नै, भयो कि भएन? भयो सबैको। यो युआरएल चाहिँ लगेर कहाँ राख्ने त हामीले? यो युआरएल राख्नु पऱ्यो कहाँ त? यो बटनले क्लिक गर्दा त्यो युआरएल बजाउनु पऱ्यो कि परेन हामी? अहिले त यहाँ ह्यासट्याग आइरहेको तलपट्टि हेर त, यहाँ छ कहीँ गएको गएको छैन भने त्यो युआरएल राखौँ है पहिला सुरुमा चाहिँ, त्यसरी म्यासेजको काम गरौँ।
छैन।
ल ल, सो क्याटेगोरी डट एचटिएमएल डिलिटको जुन ह्यासट्याग छ नि यो एचआरएफमा एडिटको मात्र छोडिदिएँ मैले, एडिट के यहाँ गएर के लेख्नु पऱ्यो? यहाँ पनि के दिने हो हामीले? युआरएल दिने हो कि होइन? के लेख्नु त? स्ल्यास प्रोडक्ट्स चाहिँ हुनु पऱ्यो, किनकि सबैमा प्रोडक्ट्स चाहिँ कम्पलसरी चाहिन्छ। त्यसपछि हामीले भर्खर युआरएल के बनाएको थियो प्रोडक्ट्समा?
Delete.
Delete category, delete category, ठिक छ? Slash product slash delete category slash ID पनि छ नि होइन? युआरएलमा आइडी छ कि छैन? छ नि होइन? यहाँ आएर क्याटेगोरी आइडी लेखेर त भएन, यहाँबाट त भ्यालु पास गर्ने हो। अब भ्यालु पास गर्नलाई के गर्ने त? जसरी हामीले आइटम डट क्याटेगोरी नेम भनेर भ्यालु लिएको छ त्यस्तै गरेर यहाँ भ्यालु दिनु पऱ्यो। त्यसको लागि के लेखेको त? आइटम डट के हुन्छ? डाटाबेसमा के थियो आइडीको लागि? आइडी नै थियो है, है आइटम डट आइडी है, slash product slash delete category and item dot ID, ठिक छ। यो राख्ने बित्तिकै यहाँ आएर एकचोटि हाम्रो युआरएल चाहिँ चेन्ज हुन्छ तल उसमा होभर के अरे होभर गर्ने बित्तिकै यहाँ हेरौँ है, यहाँ होभर गर्ने बित्तिकै के भयो? Slash product slash delete category अनि स्ल्यास के भयो? 3 नम्बर आयो होइन? यसमा गयो भने 2। यही डाइनामिक गराउनुको लागि चाहिँ मैले क्याटेगोरी आइडी चाहिँ पास गरेँ हो, ठिक छ। ल अब यो डिलिट गरेपछि म्यासेज पनि आउनुपर्छ, त्यसको लागि माथि जाउँ है त। मैले यो टेबलभन्दा माथि राखिदिन्छु। ल ल फर लुप लगाउने, for MSc in messages in for. ल अब if condition लगाउने यहाँभित्र, if MSc है। यो एमएससी भनेको म्यासेजेसमा जुन भ्यालु राखेको थियो नि हामीले एड म्यासेज भनेर, त्यो म्यासेजेस भयो। यो चाहिँ यो म्यासेज भनेको जे लेख्यो भने हुन्छ, हामीले यो भेरिएबलमा चेन्ज गरे नयाँ होइन। फर लुप लगाउँदा त्यही गरिन्छ कि गरिँदैन? जुन एरेमा आइरहेको डाटा हुन्छ त्यो डाटाको लागि एउटा भेरिएबलको नाम अर्कोमा चेन्ज गर्ने हो कि होइन है। For if message dot label है is equal to इक्वल टु दुईवटा आउनु पऱ्यो है। If message dot label यो डिफल्ट हुन्छ है, डिफल्ट अन्डरस्कोर मेसेज अन्डरस्कोर के राख्नु पऱ्यो त लेबल चाहिँ लेबल्स। यो नछुटा है, if message dot label is equal to default message underscore labels अनि डट के हुनु पऱ्यो त, के हुनु पऱ्यो सक्सेस है। यदि सक्सेस छ भने है, यदि message dot label is equal to default message labels dot success. त्यसपछि इन्ड if गरौँ यसलाई, इन्ड if गरौँ, इएनडी है। ल के गरौँ त एउटा डिभिजन बनाऊँ अनि क्लासको नाम के दिउँ त अलर्ट, अलर्ट के त सक्सेस। अनि मेसेजमा के प्रिन्ट गर्नु पऱ्यो यहाँ एमएससी। पहिला लुप लगाइयो, त्यो मेसेजको लेबल चेक गरियो है, मेसेज डट लेबल चाहिँ डिफल्ट मेसेज अन्डरस्कोर, यो स्पेलिङ चाहिँ राम्रोसँग हेर्ने, default underscore message underscore labels dot success अनि मेसेज। यो भयो सक्सेस छ भने होइन। अर्को इरर पनि चेक गर्न मिल्छ है। यसको लागि चाहिँ मैले यसैलाई नै कपी गरेँ इफदेखि इन्ड इफसम्म, तल्लोपट्टि आऊँ कन्ट्रोल भी। अनि यहाँ सक्सेस ठाउँमा के गर्नु पऱ्यो, के गर्नु पऱ्यो सक्सेस ठाउँमा इरर है, के राखौँ त डेन्जर है, अलर्ट अलर्ट डेन्जर हुन्छ त्यो सक्सेसको ठाउँमा, त्यति हो। यहाँ चाहिँ इरर राख्ने, यहाँ चाहिँ डेन्जर राख्ने, ठिक छ। यसलाई रिफ्रेस गरौँ, यत्तिकै गएर क्यान्सल गऱ्यो भने त केही हुनेवाला छैन होइन। यसलाई गएर ओके गरिदियो भने डिलिट हुनुपर्छ यो क्याटेगोरी डिलिटेड आयो होइन। यसरी गर्ने हो। ल प्रोडक्टको पनि ट्राई गरौँ त ल, यही हो सेम टु सेम, केही फरक छैन। त्यो क्याटेगोरी मोडल युज गर्ने ठाउँमा प्रोडक्ट मोडल युज गर्ने हो। अब यसपछि के गरौँ भन्दा हामी जानु पऱ्यो डिलिट प्रोडक्टमा होइन त। जस्ता जस्तै कपी गरौँ, कन्ट्रोल भी, डिलिट क्याटेगोरीको ठाउँमा के राख्नु पऱ्यो प्रोडक्ट, यहाँ नि के राख्नु पऱ्यो प्रोडक्ट, अनि यो क्याटेगोरीको आइडी ठाउँमा के राख्नु त प्रोडक्ट, यहाँ के राख्नु त प्रोडक्ट, अनि यहाँ चाहिँ के गर्नु पऱ्यो प्रोडक्ट, यहाँ पनि प्रोडक्ट राखिदिउँ होइन। यहाँ चाहिँ क्याटेगोरी डट डिलिट छ, यहाँ चाहिँ के गर्नु पऱ्यो प्रोडक्ट डट डिलिट हुनु पऱ्यो, अनि यहाँ चाहिँ प्रोडक्ट डिलिटेड लेख्नु पऱ्यो है। अनि हाम्रो यो युआरएल के थियो प्रोडक्ट्स देखाउनुको लागि लिस्ट थियो होइन, यहाँ के राख्नु पऱ्यो लिस्ट है। यो फङ्सन चाहिँ यसको लागि यो क्याटेगोरीको ठाउँमा प्रोडक्ट ल्याउनु त सकिन्छ होला नि पक्कै पनि होइन, सकिन्छ आइएफसी सकिन्छ नै,
हजुर, सकिन्छ।
अब अनलाइनमा हुनेहरूले सकिन्छ कि सकिन्न है। प्रोडक्टको ठाउँमा के अरे क्याटेगोरीको ठाउँमा प्रोडक्ट राख्नु पऱ्यो है।
सकिन्छ सर।
युआरएल चेन्ज गरौँ यहाँ गएर, युआरएल यही कपी गर्ने त हो नि होइन, यसलाई कपी गर्ने कन्ट्रोल भी, के राखौँ त?
सर, हजुर छोडिदिनु, भोलि हामी गरेर आउँछौँ।
ठिक छ, नहेर्न पाइन्छ है, म चाहिँ गरिदिने भयो ल। डिलिट अन्डरस्कोर प्रोडक्ट। ल यो चाहिँ युआरएल ल्याएर उता राखेर गर्नु त सकिन्छ होला, कपी पेस्ट त हो होइन म्याक्सिमम् है। डिलिट प्रोडक्ट सकिएला गर्न। ठिक छ ल, भोलि गरेर आउने भए चाहिँ अब पहिला एडिट गर्नुभन्दा अगाडि पोस्ट क्याटेगोरी गरौँ है, हुन्छ। त्यसको लागि चाहिँ भ्युजमा जाउँ। पहिला के त टु पोस्ट क्याटेगोरी। अब हामीले एडमिनबाट पोस्ट गर्न त मिल्थ्यो होइन, यहाँबाट चाहिँ कसरी गर्ने त? र हामीले चाहिँ के युज गर्दैछौँ त यहाँ भन्दाखेरि मोडल फर्म युज गर्दैछौँ है। के फर्म युज गर्दैछौँ रे? Model form. त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि पहिला यहाँ गएर forms.py भनौँ है। प्रोडक्ट्समा के भनौँ रे? FORMS forms dot के त py। ल from django.models import के भयो, Django spelling mistake भयो। From django.models import django.models होइन फर्म्स हो यो। इम्पोर्ट के त मोडल फर्म। हामीले मोडल फर्म युज गर्दैछौँ है। मोडल फर्म भनेको कस्तो भन्दा हामीले मोडलमा जसरी डाटा स्ट्रक्चर राखेको छ नि त्यही अनुसार हाम्रो फर्म बन्छ है। हामीले इनपुट टाइप भनेर केही लेखिराख्नु पर्दैन है। अनि त्यसको लागि मोडल पनि युज गरे पऱ्यो। From dot models import asterisk गरौँ है। सबै लेख्नु हुन्छ, एस्ट्रिक गरे पनि हुन्छ, आफ्नो इच्छा हो। एउटा क्लास डिफाइन गर्ने, यहाँ क्लास मैले क्याटेगोरी फर्म बनाएँ ल। अनि के लेखौँ त भन्दाखेरि यहाँ गएर मोडल फर्म अनि class meta model is equal to category. A meta यो कन्भेन्सन है, मेटा नै डिफाइन गर्नुपर्छ यहाँ मोडल क्याटेगोरी। अनि कुन कुन फिल्ड देखाउने त्यो फिल्डको डिफाइन गरेर पर्छ। FILDS fields is equal to सबै फिल्ड देखाउनु पऱ्यो नि, अन्डरस्कोर अल है। अल भनेको होइन भने त्यही स्क्वायर ब्राकेटभित्र लिस्ट बनाएर राख्नु पऱ्यो कुन कुन फिल्ड देखाउने होइन मोडलमा हेरेर, होइन भने चाहिँ यो सबै देखाउनु पऱ्यो। ल class category form model form भनेको यो भयो। मोडल फर्म युज गर्नु भनेको हामीले जुन क्याटेगोरीमा मोडलमा जुन जुन डाटा छ त्यो डाटाको स्ट्रक्चरको फर्म चाहिँ बन्नु पऱ्यो भनेको है। यो चाहिँ अल भनेको के हो भने सबै फिल्ड देखिनु पऱ्यो। मोडलमा जति पनि डिफाइन गरेको छौँ नि त्यो आइडी चाहिँ देखिँदैन, अटो एड गर्ने भ्यालु चाहिँ देखिँदैन है। भनेपछि हाम्रोमा के मात्रै देखिने भयो अहिलेको केसमा चाहिँ के छ मोडलमा हाम्रो डाटा क्याटेगोरीको लागि यो अटो now एडको देखिन्न, यो चाहिँ देखिन्छ क्याटेगोरी नेमवाला चाहिँ, बुझिन्छ। र यसको डाटा स्ट्रक्चर जे अनुसार हामीले राखेको छ क्यार फिल्ड अथवा टेक्स्ट फिल्ड त्यही अनुसार नै फर्मको फिल्ड देखिने हो, बुझिन्छ कि नै? यति त गर्न सकिन्छ। यदि यो फर्मको फिल्डको ठाउँमा यदि अल नलेखेर यति गरेर यहाँ गएर सिधै प्रोडक्ट नेम लेख्नु पनि पाइयो, क्याटेगोरी नेम लेख्नु पाइयो, यसरी पनि क्याटेगोरी त्यो लेख्नु पर्दैन, यसरी लेख्नु हुन्छ अहिले चाहिँ, ठिक छ। ल अब यसको लागि चाहिँ एउटा बनाउँ फङ्सनतिर जाउँ, पहिला इम्पोर्ट गरौँ है। के लेख्यो त? From dot forms import category form भयो। ल तल आउँ अब चाहिँ। अब मोडल फर्म युज गरेपछि कसरी बनाउने भन्दा एउटा फङ्सन बनाउँ पहिला चाहिँ डिएफ के राखौँ त पोस्ट अन्डरस्कोर क्याटेगोरी। त्यो फङ्सन डिफाइन गरे है। यो चाहिँ हाम्रो यहाँ चाहिँ अब रिक्वेस्ट भइपुग्छ अहिले, अरू चाहिँ केही चाहिँदैन। ल अब हामीले फ्रन्ट इन्डमा यो फर्मको डाटा पास गर्नु पऱ्यो भने कन्टेक्स्ट डिफाइन गरे पुग्छ है। अहिले चाहिँ कन्टेक्स्ट is equal to यहाँ गएर के राखौँ त FORMS form, यो चाहिँ कीको नाम है, यहाँ जे लेखे पनि हुन्छ कीको नाम दिएँ। यतापट्टि के राखौँ त अनि के गर्ने त, फर्म त एक्सेस गर्नु पऱ्यो कुनै एउटा फर्म बनाएर, त्यसको लागि चाहिँ रिटर्न रेन्डर गरौँ। रिटर्न रेन्डर, रेन्डर गर्दा के हुन्छ सुरुमा रिक्वेस्ट, त्यसपछि फोल्डरको नाम र त्यसपछिको फाइलको नाम। मैले के राखेँ त एड क्याटेगोरी.html बनाउँछु अहिले चाहिँ त्यो पेजको नाम। प्रोडक्ट्सभित्र के बनाउनु पऱ्यो हामीले गएर एड क्याटेगोरी.html। अनि त्यसपछि के पास गर्नु पऱ्यो लास्टमा कन्टेक्स्ट। भनेको हामीले यो फर्म बनाउँदाखेरि क्याटेगोरी फर्ममा जुन जुन फिल्ड पास गरेको छ सबै फिल्ड केमा देखिने भयो त अब एड क्याटेगोरी.html मा हो कि होइन आयुषी? होला कि नहोला? होला होइन। आज हामीले फर्म मात्रै देखाउँछौँ, डाटा इन्सर्ट चाहिँ गर्दैनौँ। ल यति गरेको भनेको यो क्याटेगोरी फर्मबाट जे जे फिल्ड पास हुन्छ नि फर्म्सहरू, त्यो फर्म चाहिँ केमा देखिन्छ क्याटेगोरी डट एड क्याटेगोरी.html मा है। यहाँसम्म भयो नै अनलाइनमा उनीहरूको।
सर भयो।
हजुर सर, भयो।
ल युआरएल बनाउँ पहिला, पेज बनाउनुभन्दा अगाडि। ल पाथ के राखौँ त यहाँ पोस्ट क्याटेगोरी अनि स्ल्यास राखिदिउँ, त्यसपछि फङ्सनको नाम राख्नु पऱ्यो। के थियो फङ्सनको नाम? पोस्ट क्याटेगोरी पनि थियो क्या। ल युआरएल दिएर फङ्सन कल गर्नु त जानिन्छ होला नि, रियाक्टमा जस्तै एउटा एउटा पेजबाट इम्पोर्ट गरिराख्नु परेन। यहाँ चाहिँ फङ्सन चाहिँ एससी गरेपछि सबै आउँछ होइन। यो भनेको युआरएल हो, यो भनेको फङ्सनको नाम हो। किन यता अन्डरस्कोर राख्ने रहेछ, यता ऊ राख्ने रहेछ, नराख्ने रहेछ भने नसम्झे होइन, जसरी लेखे पनि हुन्छ होइन र। है कसैले त्यही अनुसार बुझिरहेको हुन्छ, यता अन्डरस्कोर राख्ने रहेछ, यता चाहिँ यतिकै लेख्ने रहेछ भनेर। यो चाहिँ नबुझ्नु भयो। यो पेज खोल्यो भने त अहिले के भन्छ, टेम्प्लेट not found भन्छ होइन, डजन्ट एक्जिस्ट भन्छ। अहिले पेज बनाएको छैन नि त यो होइन है, एड क्याटेगोरी एचटिएमएल बनाएको छैन। अहिले खोल्यो भने के भन्छ हामीलाई, टेम्प्लेट डजन्ट एक्जिस्ट। त्यसको लागि चाहिँ यहाँ प्रोडक्ट्समा बनाऊँ है। यहाँ प्रोडक्ट्समा अन्डरलाइन भएको हुनु पऱ्यो। यहाँ के बनाउँ त, एड क्याटेगोरी डट के त एचटिएमएल। अनि सो क्याटेगोरीमा गएर एक्सटेन्डवाला चाहिँ लिएर है, मैले यसमा टाइटल राखेन, सो प्रोडक्टमा जाउँ पहिला। सो प्रोडक्ट लिएर यो ब्लक मेन कन्टेन्टसम्म सबै ल्याउस त ब्लक टाइटल प्रोडक्ट लिस्ट हुनु भएन। यहाँ के हुनु पऱ्यो के त एड क्याटेगोरी भयो, block main content in block. अब कन्टेनरै बनाऊँ यहाँ पनि, कन्टेनर डट रो डट पछि आएको त क्लास एक घन्टापछि हुन्छ, आधी घन्टापछि।
अहिले क्लास गरेको छैन, अहिले क्लास गरेको छैन।
हजुर कुरा होइन,
खै।
ए उतापट्टि क्लास होला होइन। त्यसो भए रो डिफ्लेक्स जसरी गर्ने सेन्टर यहाँ यता आएर फर्म लगाउनु पऱ्यो है। अब यहाँ चाहिँ मेथड चाहिँ के हुन्छ अब यहाँ सुनौँ है, डाटा इन्सर्ट गर्ने बेलामा मेथड चाहिँ पोस्टै युज गर्ने जहिले पनि। मेथड चाहिँ दुईवटा बाई डिफल्ट के हुन्छ, गेट हुन्छ होइन, अरू के हुन्छ त मेथड पोस्ट। गेट राख्यो भने हाम्रो युआरएलमा डाटा इन्सर्ट गर्दा सबै इन्फर्मेसन देखिन्छ, त्यो देखिनु भएन। त्यो देखियो भने त के भयो, ह्याकरलाई सजिलो भयो कि भएन है। त्यो नदेखियोस् भन्नको लागि पोस्ट मेथड युज गर्नु पऱ्यो र पोस्ट मेथड युज गरेपछि अनलिमिटेड डाटा पनि के गर्न पाइयो हामीले, सबमिट गर्न पाइयो। यदि पोस्ट मेथड युज गरेर गेटबाट गऱ्यो भने जति गेटबाट लिन्छ त्यो के अरे गेटमा जति पनि अट्छ युआरएलमा डाटा त्यति मात्रै सबमिट हुन्छ, सबै डाटा चाहिँ सबमिट हुँदैन है। त्यही भएर सेक्युरिटीको हिसाबले पनि र अनलिमिटेड डाटा सेन्ड गर्नको लागि के मेथड युज गर्नु पऱ्यो, मेथड पोस्ट। ठिक छ। ल अहिलेको लागि यति यहाँ उ लेखिदिउँ है त, फर्म्स लेखिदिउँ है त।
के राखिदिउँ रे? FORMS forms. कस्तो आउँछ हेरौँ है एकचोटि। जस्तो जान्छ जस्तो लागेन होला। के लेख्नु पऱ्यो यहाँ? प्रोडक्ट स्ल्यास के त एड क्याटेगोरी, ए पोस्ट क्याटेगोरी रहेछ, यहाँ एड क्याटेगोरी रहेछ। क्याटेगोरी नेम भनेर आयो, यहाँ डिजाइन सिजाइन केही पनि आएको छैन होइन। आशा केही हामीले केही पनि इन्क्लुड गरेको छैन, हामीले गर्छौँ। अर्को कुरा यो के बुझ्ने भन्दा यो फर्म्स कहाँबाट लेख्यो भन्ने कुरा ख्याल भएन होला। यो यहाँ डिफाइन गरेको थियो, यहाँ हेर है, यो वाला लेखेको, यहाँबाट जे जे पास हुन्छ त्यसको फिल्डको सबै डाटा केमा देखिन्छ? एड क्याटेगोरी र एचएमएल फर्म्समा। बटन चाहिँ आफै बनाउनु पर्छ यसपछि। म चाहिँ के राख्छु, एमबी एमवाई राखौँ है। इनपुट टाइप के राख्ने त? सबमिट। भ्यालुमा के राखौँ त? एड लेखिदिउँ। अनि क्लासमा के राखौँ? बिटिएन। बिटिएन के हुन्छ? बटन चाहिँ आउँछ एड भनेर आयो। यसमा चाहिँ अब कस्तो डिजाइन रहने, कुन फर्म युज गर्दाखेरि डिजाइन कस्तो हुन्छ त्यो चाहिँ भोलि हेर्छौँ है हामीले, बुझिन्छ। र यतिको काम चाहिँ पोस्ट के अरे प्रोडक्ट एड गर्नेसम्म पनि गराएर आउन सकिन्छ। अब चाहिँ त्यतिसम्म चाहिँ गराएर है यो चाहिँ है। हामीले चाहिँ अब यसपछि यो फर्म्सको स्टाइलको लागि चाहिँ बुटस्ट्र्याप युज गर्ने, क्रिस्पी फर्म युज गर्ने कि होइन के युज गर्ने त्यो चाहिँ भोलि गर्छौँ। त्यसपछि बल्ल फर्मको डिजाइन चाहिँ देखिन्छ है। अरूलाई एड गऱ्यो भने हामीलाई त्यो म्यासेज चाहिँ आउँछ, एड गर्नुपर्छ अनि please fill out this field, यति म्यासेज चाहिँ सबमिट हुनेवाला चाहिँ छैन, किनकि सबमिट गरेर डाटा इन्सर्ट गर्नको लागि हामीले छुट्टै काम गर्नुपर्छ, त्यतिले चाहिँ पुग्दैन। त्यो फर्मको डिजाइन चाहिँ बाँकी छ, अब सबै सकियो यसको लागि चाहिँ। अब एड प्रोडक्टको लागि पनि गराएर आउन सकेला नि यतिसम्म त सकिएला,
एड प्रोडक्ट चाहिँ सकिन्छ।
सक्नुपर्ने हो। ल त्यति चाहिँ ट्राई गरेर आउँ है, आजको लागि चाहिँ यति नै गरौँ।